कार्यक्रम हो खोज खबर। गएको भदौमा बसेको व्यवस्थापिका संसदको वातावरण संरक्षण समितिको बैठकले प्लास्टिकका झोला प्रयोगमा रोक लगाउन सरकारलाई निर्देशन दिएको थियो। सोही निर्देशन बमोजिम गत चैत 18 गते राजपत्रमा सूचना प्रकाशित भयो अनि यही अनुरूप सरकारले वैशाख 1 गतेदेखि काठमाडौँ उपत्यकामा प्लास्टिकका झोला प्रयोगमा प्रतिबन्ध लगायो, तर प्लास्टिकको विकल्प भने दिन सकेन। अहिले विकल्प नदिएको भन्दै व्यापारी, झोला प्रयोगकर्ता र सर्वसाधारणबाट समेत गुनासो आउन थालेको छ। प्रयोगकर्ताहरू अहिले विकल्प नै छैन भन्दै प्लास्टिकको झोला प्रयोग गरिरहेका छन्। यता प्लास्टिक उद्योगी भने समय सीमा नै नतोकी झोलामा 81 प्रतिबन्ध लगाएको भन्दै आन्दोलित छन्। के छ त वास्तविकता, हेरौँ यो रिपोर्टमा।
प्लाष्टिकको झोला प्रतिबन्ध प्रकरण। विकल्प नदिएको भन्दै उपभोक्ता र व्यवसायी आक्रोशित। कानुन कार्यान्वयन गरेको सरकारी निकायको भनाई। सरकारले वैशाख 1 गतेबाट काठमाडौँ उपत्यकामा प्लास्टिकका झोला बिक्री वितरण र प्रयोगमा प्रतिबन्ध लगाएको छ। तर विकल्प नै नदिकन प्रतिबन्ध लगाएको भन्दै व्यापारी, झोला प्रयोगकर्ता र सर्वसाधारण भने गुनासो गर्न थालेका छन्।
चल्ला नचल्ने होइन, तर विकल्प केही बन्नु पर्यो नि। 2 महिना 3 महिना होइन, विकल्प बिनाको बन्द गरेर त केही भन्दै भएन नि।
विकल्प बिनाको बन्द गरेर राम्रो भएन। विकल्प चाहियो।
अब कस्टमर आउँछ केमा सामान दिने के?
हामी रिसाएर हुँदैन, उ गरेर हुँदैन, पहिला झोलाको व्यवस्था गरेर अर्को गर्नु परेछ। यस्तो गऱ्यो भने त जनतालाई पनि मर्का पर्छ, व्यापारीलाई पनि मर्का पर्छ।
अब झोला बोकेर नहिँड्न सक्नेले अब गइरहेछ, घर गइरहेछ, अलिकति तरकारी लिएर जाउँ त कपडाको झोला त एनी टाइम हुँदैन नि।
हुन्छ, खल्तीमा बोकेर हिँड्नु।
खल्ती कहाँ कुर्तामा खल्ती हुन्छ।
समर्थन र आलोचना दुवै खेपेको विज्ञान प्रविधि तथा वातावरण मन्त्रालयले आखिर किन सुरु गर्यो त प्लास्टिक निषेध अभियान?
र प्रत्येक नागरिक नबुझेका नागरिकले के गरे तिनलाई भने कलेक्सन गर्यो, लगेर बारीको एउटा कुनामा लगेर बाल्न थाले। एकातिर वायु प्रदूषण भयो, उहाँ अघि सरले भने जस्तै के के ग्यास निस्केर त्यो श्वास प्रश्वासमा स्वास्थ्यमा हानि पुऱ्यायो। अर्कोतिर गएर के भयो त, त्यो हाम्रो माटोमा चाहिँ नि गएर जाम भयो। त्यो कारणले गर्दा खालि बोक्ने सजिलोको कारणले हामीले जुन झोलाहरू बोकिराखेका छौँ त्यो झोलाले हामीलाई भएको हानि, प्रत्येक नागरिकलाई भएको हानि नबुझेर भएको हो कि यो हानि बुझे पनि हुन्छ। त्यस कारण एउटा झोला बोकेर हिँडौँ, एउटा झोला एकजना मान्छेले धेरै जस्तो चाहिने त के भने घर गृहस्थमा बिहान किनमेल गर्न चाहिने हो, त्यो एउटा झोला बोक्यो भने बस्दिन्छौँ, त्यो झोला अरू चाहिँदैन।
विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय अन्तर्गतको वातावरण विभाग प्लास्टिक निषेध अभियान वातावरण संरक्षण र मानव स्वास्थ्यमा प्रतिकूल असर पार्ने गतिविधि विरुद्धको अङ्कुश भन्छ।
प्लास्टिकजन्य फोहोर जलाउँदा निष्कासन हुने डाइअक्सिन तथा फ्युरान जस्ता विषाक्त ग्यासले क्यान्सरजन्य रोग निम्त्याउने, प्लास्टिकको झोलाले माटोको उर्वरा शक्ति घटाउने, जमिनमा पानी रिचार्ज हुन नदिने, सहरको सौन्दर्यता घटाउने, नाला तथा ढललाई जाम गरी वातावरण तथा मानव स्वास्थ्यमा नकारात्मक उर्वरा शक्ति घटाउने, जमिनमा पानी रिचार्ज हुन नदिने, सहरको सौन्दर्यता घटाउने, नाला तथा ढललाई जाम गरी वातावरण तथा मानव स्वास्थ्यमा नकारात्मक असर पार्ने कारणले यसको प्रयोग, बिक्री वितरण, आयात, भण्डारणमा पूर्ण रूपमा बन्देज लगाइएको हो। तसर्थ प्लास्टिक झोलाको विकल्पको रूपमा नेपालमै उत्पादन हुने कच्चा पदार्थ जस्तै जुट, अल्लो, सुती कपडा तथा कागज जस्ता वस्तुबाट निर्मित वातावरण मैत्री झोलाहरू मात्र प्रयोग गर्न र काठमाडौँ उपत्यकालाई स्वच्छ, सफा र प्रदूषण मुक्त बनाउने राष्ट्रिय अभियानमा हातेमालो गरी सहयोग गर्न उपत्यकावासी, व्यवसायी तथा देशका आम नागरिकमा सादर अनुरोध छ।
यता उद्योगी र मजदुरले भने आन्दोलन घोषणा गरेर प्लास्टिकलाई निषेध नभई व्यवस्थित गर्न तथा मजदुरको रोजीरोटीको सुरक्षा गर्न माग गरिरहेका छन्।
केही वातावरणसँग जोडिएका प्लास्टिकका उत्पादनहरू छन् जो रिसाइक्लिङ हुँदैनन्, जो चाहिँ भोलि त्यहाँ रिसाइक्लिङ गर्न नमिल्ने खालका प्लास्टिकहरू छन् भने त्यो बन्द गर्दाखेरि सायद गभर्मेन्टले गरेको निर्णयप्रति सबैले समर्थन जनाउँथ्यो होलान्। यहाँ चाहिँ के गरियो भने प्लास्टिक टोटल्ली प्लास्टिक प्रतिबन्ध लाउने। हामीले देख्यौँ, तपाईँ हामीले पनि बुझ्छौँ, प्लास्टिकको उत्पादन नभएका मुलुकहरू मैले देख्दिनँ काहीँ पनि। किनभने अहिले औषधि प्याक छ त प्लास्टिकको बोतलमा हुन्छ। तपाईँ एउटा चक्लेट किन्नुहोस् प्लास्टिकमा प्याक भएको हुन्छ, चाउचाउ बिस्कुट किन्नुहोस्, 90% सामानहरू त्यो उद्योगबाट उत्पादन भएका सामानहरू प्लास्टिकमा छन् भने अहिले प्लास्टिकको झोला मात्रै प्रतिबन्ध लाउनु यो न्यायसङ्गत भएन। र सरकारले यो चाहिँ एउटा हचुवाको भरमा यो केही गरिहालौँ पपुलर बन्न पाइन्छ कि भन्ने जुन बुझाइ सरकारको छ, यो बुझाइ गलत हो। यो निर्णय फिर्ता लिनुपर्छ भन्ने हामी भन्छौँ।
यता प्लास्टिकका झोला बिना तरकारीको व्यापार सम्भव नभएको तरकारी व्यवसायीको भनाइ छ।
झोला छैन, झोला ल्या भए दिने भन्यो, अनि उनीहरू झोला ल्याएन भन्छ, तरकारी बेचे छैन एक किलो। के गर्नु? जताततै बिहान ल्याएर तरकारी।
गएको भदौमा बसेको व्यवस्थापिका संसदको वातावरण संरक्षण समितिको बैठकले प्लास्टिकका झोला प्रयोगमा रोक लगाउन सरकारलाई निर्देशन दिएको थियो। सोही निर्देशन अनुसार गत चैत 18 गते राजपत्रमा सूचना प्रकाशित गरेपछि कानुन कार्यान्वयनमा आएको हो। सरकारले वातावरण संरक्षण ऐन 2053 को दफा 7 को उपदफा 3 ले दिएको अधिकार प्रयोग गरी प्लास्टिकका झोला प्रयोगमा प्रतिबन्धको घोषणा गरेको हो। तर जनचेतना फैलाउने र प्लास्टिक झोलाको विकल्प नदिँदासम्म यो अभियान सफल हुनेमा सरकारी अधिकारीहरू नै विश्वस्त छैनन्।
व्यवसायीहरूले अब हामी भोलि पर्सिका दिनमा हामीलाई विकल्प के त भन्ने कुरा पनि उहाँले राख्नुभएको हो। त्यसो हुँदा हामीले उहाँलाई सहज हुने गरेर यो प्लास्टिकका झोलाहरूको कारोबार नगरौँ, यो तपाईँहरूलाई पनि एउटा मूल्यको रूपमा बाधक नै हुन आउँछ। क्रमिक रूपले यसलाई सुधार गर्दै अर्थात् प्लास्टिकको विकल्प खोज्दै र प्लास्टिकका झोलाहरू प्रयोग नगरौँ भन्ने नै हाम्रो अभियान हो।
प्लास्टिक व्यवसायी समितिका अनुसार नेपालमा अहिले साना ठूला गरी करिब 200 प्लास्टिक उद्योग छन्, जसमा 50,000 बढी मजदुर र उनीहरूका परिवार आश्रित छन्। प्लास्टिक उद्योगले सरकारलाई बुझाउने राजस्वको योगदान छैटौं स्थानमा छ। सरकारले पेलेर जान खोजे पनि उपभोक्ता र व्यापारीले विकल्प नदिँदासम्म प्लास्टिककै झोला प्रयोग गर्न बाध्य हुने उद्योगीहरूको भनाइ छ।
राज्यले गरेका निर्णयहरू, उद्योगी व्यवसायी र उत्पादकहरू बसेर गरेका निर्णयहरू, अब त्यो चाहिँ मानेन हटाइदिने भने कति न्यायसङ्गत छ कि? त्यसलाई चाहिँ अब अनुगमन गर्ने निकाय पनि होला नि, कार्यान्वयन गर्ने निकाय पनि होला नि। अब भनेको कुरा मानेन त्यो बन्द, त्यो पनि समाधान हो। कसैले मानेन भने नमानेको कारण के हो खोजी गर्नुपर्छ। कसैले मानेन भन्ने बित्तिकैमा यो चाहिँ अब सबै बन्द गर्दैछ समाधान हुन्छ ल सबै बन्द गरिदिउँ, त्यो त होइन। धेरै त इमान्दार थियो होला नि, मानेका थियो होला नि त। कोही एकजनाले मानेन भने किन मानेन खोजी गर्नुपर्छ, अनुगमन गर्नु पऱ्यो नि त, परेन पर्छ नि त। त्यो चाहिँ भएन कि समस्या त्यहाँनिर हो।
प्लास्टिकका झोला प्रयोगमा सरकारले प्रतिबन्ध लगाए लगत्तै सरकारी टोली राजधानीका विभिन्न स्थानमा अनुगमनमा निस्किएको छ। कतिपय स्थानमा व्यापारीले अनुगमनमा अवरोध समेत गरेका थिए। प्लास्टिकका झोला प्रयोगमा निषेध गर्नु राम्रो भए पनि विकल्प नदिई एक्कासी अवरोध गर्दा तरकारी व्यापार प्रभावित भएको व्यवसायीको भनाइ छ। आम सर्वसाधारण बजारका विक्रेता र प्लास्टिक उद्योगीबीच समन्वय गर्न नसक्दा सरकारलाई यो अभियान चुनौती बनेको छ। हुन त प्लास्टिकका झोला प्रयोग गरे वातावरण संरक्षण ऐनमा 50,000 रुपैयाँसम्म जरिवाना हुने उल्लेख छ। तर यो ऐन अनुसार कारबाहीको दायरामा ल्याउन सक्ने संयन्त्र पनि सरकारसँग छैन। जे होस्, विकल्प नदिइकन बन्द गर्दा उपभोक्ता र व्यवसायीको गुनासो भने बढेको छ। खोज खबरका लागि क्यामेरामा राजु पौडेलका साथ पुण्य धमलाको रिपोर्ट।
सरकारले वातावरण संरक्षण ऐन 2053 को दफा 7 को प्रयोग गरी प्लास्टिकका झोला प्रयोगमा प्रतिबन्धको घोषणा गरेको हो। तर विकल्प यसको गतिलो दिन नसक्दा प्लास्टिककै झोला प्रयोग गर्न बाध्य छन् सबैजना। प्लास्टिक व्यवसाय समितिका अनुसार नेपालमा अहिले साना ठुला गरी करिब 200 प्लास्टिक उद्योग छन्, जसमा 50,000 भन्दा बढी मजदुर र उनीहरूका परिवार आश्रित छन्। सरकारले पेलेर जान खोजे पनि उपभोक्ता र व्यापारीले विकल्प नदिँदासम्म प्लास्टिककै झोला प्रयोग गर्न बाध्य हुने उद्योगीहरूको भनाइ छ। हुन त प्लास्टिकका झोला प्रयोग गरे वातावरण संरक्षण ऐनमा 50,000 रुपियाँसम्म जरिमाना हुने उल्लेख छ, तर सरकारसँग कारवाही गर्न कुनै संयन्त्र नै छैन।
हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइका खबर निरन्तर जारी छ। आजको लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।